हाई कायमी भ्लग, हेलो।
हेलो, आज चाहिँ यताको बाटो जान्छौँ है। कति धेरै जाडो साथीहरू, एक खालको राम्रो साथीहरू।
पछि उसको लागि क्या।
यो मार्केट पनि अस्तिसम्म खुल्ला थियो, अहिले चाहिँ पुरै बन्द भइसकेको छ। के हो फेरि यो चाहिँ मेडुलिनको मेन ठाउँ है। यो सबै बोटहरू चल्छ, सबै होटल हो। यो पछाडि देखिएको लाइन जति माथि देखिएको सबै होटलहरू। यो कहाँदेखि आयो फेरि?
पनि सेम सुँगुरो नि, सेम सुँगुरो नि। सुँगुरे त हो।
अनि राति राति
देखियो देखियो,
तपाईँको अनुहार त देख्यो, तपाईँको अनुहार त देख्यो, हाम्रो पो रहेछ यो त।
यतिको एउटा। यो छोरी मान्छेको चाहिँ यस्तै हुने रहेछ क्या, छोरी मान्छेको चाहिँ यही हो। यस्तो जाडोमा कष्ट गरी गरी हिँडिरहेको छु, माया गरिदिनु होला, हेरिदिनु होला। हेलो नमस्ते साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो तयामी भ्लग्समा। आज पनि सधैँ जस्तै म बाहिर निस्केको छु, अब यताउता घुम्नलाई, यति फ्रेस हुनको लागि।
हाई कायमी भ्लग, हेलो।
हेलो,
तपाईँहरूले जहिले पनि देख्नुहुन्छ होला कि यो तिनजना चाहिँ होइन, अरू साथी पनि छन् तर उनीहरू चाहिँ अल्छी गर्छन् निस्किन। अनि हामी चाहिँ जग्गा कहीँ नभएको चलाउनको लागि बाहिर निस्केको, भन्दा पनि फ्रेस हुनको लागि निस्केको। कस्तो छ?
हामी बस्ने भनेको चाहिँ, हामी बसेको चाहिँ ठ्याक्क अहिले यो क्रोसिया मेडुलिनमा हो। अनि हामी अहिले चाहिँ यता समुद्रतर्फ हामी पधारिँदै हुनुहुन्छ होइन। यस्तो सुनसान छ है अहिले चाहिँ। यहाँको सिजनहरू सबै बन्द भइसकेको छ नि त, अनि त्यही भएर यो पहिले पहिले चाहिँ यहाँ चाहिँ यस्तो रमाइलो हुन्थ्यो कि सबै खुल्ला हुन्थ्यो, अहिले चाहिँ सबै बन्द छ। हेर्नुहोस् है, यिनीहरू चाहिँ, यो चाहिँ सबै होटलहरू हो क्या, यिनीहरू चाहिँ सबै होटलहरू होइन।
धेर धेर भएको थिएन बन्द भएको नि, खुल्ला खुल्ला बन्द भएको धेर भएको थिएन यो
अहिले चाहिँ सबै बन्द भइसकेको छ। यो चाहिँ अहिले चाहिँ यहाँ चाहिँ धेरै नै जाडो लागिसकेको छ नि त। यो चाहिँ सबै सी साइड हो। अनि यहाँनिर चाहिँ सबै यिनीहरू चाहिँ सबै होटलहरू हो क्या।
साइकल ल्याउ न।
अनि
यति साह्रो यो चाहिँ बन्द रहेछ
यो चाहिँ अहिले चाहिँ हाल चाहिँ
नि,
हेर न म कस्तो अप्ठ्यारो गरेर हिँडिरहेको छु हुन्छ भनेर।
यो एउटा चाहिँ ओपन रहेछ है।
यसो गरेर
सधैँ हामी यताको बाटो जान्थ्यौँ, आज चाहिँ यताको बाटो जान्छौँ है।
हामी उता जाउँ न, उता त्यो उयो
कति धेरै जाडो साथीहरू, कति धेरै जाडो क्या। पत्ता उडाउँदै ल्याउँदैछ मेरो छेउछेउमा। तपाईँहरूलाई क्रोसिया देखाउनुकै लागि भए पनि म चाहिँ यस्तो कष्ट गरेर भए पनि हिँड्दैछु कि, हेरिदिनु ल। त्यस्तो खतरा चाहिँ केही पनि छैन क्रोसियामा।
हाम्रो रङ साइड हिँडिरहेको थियौँ हौ।
जस्ट तपाईँहरूलाई देखाउनुकै लागि भए पनि यस्तो जाडोमा कष्ट गरी गरी हिँडिरहेको छु, माया गरिदिनु होला, हेरिदिनु होला। ओहो यो घर त एक खालको राम्रो।
पछि उसको लागि क्या के भन्छ,
रिसोर्टहरू यो पनि राम्रो लाग्यो मलाई यो।
पछि
पछि घुम्न आउँदा
यस्तो यस्तो छ, यस्तो यस्तो छ। साथीहरू यो मार्केट पनि अस्तिसम्म खुल्ला थियो, अहिले चाहिँ पुरै बन्द भइसकेको छ। सिजन बन्द छ नि त अहिले, यहाँको सिजन सक्यो, अनि त्यही भएर बन्द भयो यहाँको सबै। हामी चाहिँ क्रोसियामा नि चोर बाटो हिँड्दैछौँ कि, यिनीहरूले कहाँ कहाँ कुदाएको कुदाएको क्या,
हामीलाई कुदाएको होइन गाइस, यही मान्छेले चाहिँ कुदाएको हामीलाई।
यो चोर बाटो हो कि के हो थाहा छैन।
अब चोर जति बाटोमा फ्लिक हेरेर हिँड्दैछौँ। पहिलोचोटि आएको नि त यो बाटो। तर
आमा हावा चलेको छ, त्यस्तै जाडो भएको छ, त्यस्तै बाहिर नहिँडौँ न भन्दा पनि मेरो एकजना साथी त तातो भएर सुतिरहेकी छिन्, बरु त्यसरी नै सुत्नु थिएछ। यिनीहरूले मलाई यसरी ल्यायो, उडाउन लागिसक्यो।
क्रोसियाको हावाले उडाउने रहेछ हामीलाई गाइस।
यो के हो, घना जङ्गल जस्तो कता कता हो।
कस्तो राम्रो चाहिँ भन न,
मेरो मन आत्तिसक्यो,
राम्रो छ हेर्नु नि यो भित्र।
डर लागिसक्यो, के के हो।
अन्त क्या
हुन त अहिले सिजन बन्द हो साथीहरू, तर यो कहिलेदेखि छोडेर गएको घर जस्तो यो के हो? कहाँ आइपुग्यो म?
होइन, मतलब अब यो रिसोर्टमा ए मतलब यो सी साइडमा त उनी हुन्छ नि भन्न।
म कहाँ फसिएँ? म किन फसिएँ?
साइड
ल हेर्नु साथीहरू, त्यो बाटो आउँदा आउँदा है, त्यो तलको बाटो आउँदा आउँदै जङ्गलको जस्तो बाटो हिँडेर यी रोड आइपुग्यो। अब
चोर बाटो हिँडेर भन्न।
हामी फेरि यता हाम्रो रुम जाने बाटो पर्छ भने यता चाहिँ हामी पहिला ड्युटी जान्थ्यौँ। यो बाटो चाहिँ हामी ड्युटी जाने बाटो हो। अब हामी यता लाग्छौँ, अब यता। ल यो जग्गा किन्ने रे रेनुले, कता हो सोल्टिनी चिटिक्क परेर। हामी अब हाम्रो रुम जाने बाटो फेरि फर्किँदैछौँ। अब त मुख पनि बोल्नै नसक्ने भइसक्यो, कक्रेर कक्रेर क्या।
कालो कालो भइसक्यो भन्न।
यो गाह्रो होला जस्तो भइसक्यो। आम्बो ओइ हाँगा भाँचिएर के हो फेरि यो चाहिँ
मार्केटै रहेछ, ऊहरूको रहेछ हौ पातहरू।
गमलाहरू रहेछ। ओइ कति सानो गमला हेर्नु न।
हामी ड्युटीबाट आउँदा बेलुका हामी यो बाटो आएको नि त। यो बेलुका चाहिँ यो सिजनमा नि यहाँ डरै हुँदैन रहेछ क्या। उताको बाटो आउँदा सुनसान, यो बाटो आउँदा चाहिँ डरै नहुने क्या, सिधै।
Tourist agency. सिजनमा चाहिँ साथीहरू यो सबै खुला हुन्छ, सबै खुला हुन्छ होइन।
टेक्ने ठाउँ हुँदैन भन्न, टेक्ने ठाउँ हुँदैन।
यताभरि मान्छे हुन्छ, यो बाटो टेक्ने ठाउँ हुँदैन। अबै उडाउनु खोज्दैछ है। तर अहिले चाहिँ यस्तै फाटो फुटो एकजना दुईजना अनि यति नै हो क्या अहिले चाहिँ मान्छे यी यस्तै, यी सबै बन्द हो अहिले चाहिँ, कुनै पनि खुला छैन। हामी चाहिँ अहिले हाम्रो रुमदेखि यस्तो एक राउन्डै लगाइसकेको छौँ है। एक राउन्ड अब एउटा रोटी नै पाक्ला जस्तो भयो, तर अब कहाँ जान्छौँ थाहा छैन, हेर्दै गर्नु होला। मेडुलिनको मेन ठाउँ है यो चाहिँ। यहाँनिरको चाहिँ केही होटलहरू खुल्लै रहेछ है साथीहरू। यो चाहिँ टुरिज्म मेडिकल। हाम्रो रुम चाहिँ यहाँदेखि ठ्याक्क सिधा गयो भने पुगिन्छ। यहाँदेखि उता चाहिँ कन्ज्युम मार्केट जान्छ। अनि यो चाहिँ सबै यस्तो खतरा हुन्छ है यहाँ चाहिँ सिजनमा चाहिँ आम्मामा बहुत रमाइलो हुन्छ साथीहरू। घाम त देखिएको छ है आज त, आज चाहिँ थोरै भए पनि घाम देखिएको छ। यताबाट पनि हाम्रो ड्युटी जाने पुगिन्छ, यताबाट पनि हाम्रो ड्युटी जाने। यो चाहिँ सिजनको खतरा चल्ने होटल है, सिजनमा चाहिँ यस्तो खतरा चल्ने होटल। यहाँदेखिको भ्यूहरू चाहिँ यस्तो दामी देखिन्छ नि त, त्यही भएर खतरा चल्ने होटलहरू। यो सबै लाइन यो बोर्डहरू चल्छ सिजनमा चाहिँ। अनि यो चाहिँ सबै होटल हो, सब यो पछाडि देखिएको लाइन जति ऊ माथिदेखिको सबै होटलहरू।
हामीलाई पछ्याउनु थालिसक्यो है साथीहरू। यो कसको बिल्ली हो? स्मृति पछ्याउँदै अस्तिको बिरालोले जस्तै यसले पनि लुक्दै पछ्याउने पर्यो। अब यो घर जान्छ होला हाम्रो। यस्तो हावा साथीहरू, धेरै हिँड्नु सकिएन, धेरै जाडो भयो, हावाले पनि उडाउला जस्तै गरिसक्यो। हामी अब फर्केको। खजुरहरू फल्दै रहेछ यहाँ त,
हुँदो रहेछ त।
हाम्रो लागि हो कि क्या हो? खजुर चोरो है, खजुर टिपो है।
हजुर हो क्या?
खजुर त हो त, कस्तो दामी कलर। अहिले चाहिँ साथीहरू हामी ठ्याक्क अघि नै कहाँदेखि हाम्रो बाटो छुटेको थियो नि, त्यहाँनिर चाहिँ आइपुग्नु लागेको छौँ। म तपाईँहरूलाई देखाउँछु। हामीले ठ्याक्कै एउटा रोटी मजाले पकाइसकेको छौँ,
घरमा गएर पाकेर खाने।
तर लास्टै जाडो क्या। कुदो भागो।
किन पो लाग्यो?
यो चाहिँ अघि हामी ठ्याक्कै छुटेको बाटो है यो 1 2 3 बाटो यो।
ओ यहाँ त कुदाउने
अघि हामी गएको चाहिँ साथीहरू यो बाटो हो होइन, अनि हामी आएको यो बाटो हो अहिले। अब हामी चाहिँ घर जाँदै गरेको बाटो चाहिँ यो हो। ल यहाँदेखि उता त मैले अघि भिडियोमा देखाइसकेको छु तपाईँहरूलाई। अब चाहिँ मलाई लास्टै जाडो भयो होइन, म घरै पुगेर देखाउँछु साथीहरू। अहिलेको लागि चाहिँ बाई बाई। फाइनली हामी हाम्रो रुम आइसक्यौँ साथीहरू। जाडो यस्तो जाडो थियो, यहाँ चाहिँ तातो भयो। अब चाहिँ बल्ल बल्ल थकित भएर बसेकी छिन्। थाक्यौ तिमी?
एकदम धेरै कक्रे थाक्यो भन्दा पनि
को मम्मी?
अब एकछिन बिसाउँछौँ हामी। हेलो साथीहरू, अहिले चाहिँ यहाँनिर धेरै राति परिसक्यो अनि खाना खाएर म चाहिँ यहाँ ग्रेसिका अनि यता रञ्जनाको रुममा आएको छु।
बोल्नु पनि पो दिँदैन। रञ्जनाजी है, म होइन।
तँलाई त चिन्नुहुन्छ हौ मेरो युट्युब फ्यामिलीले।
गाइजहरूले।
तर म यति कालो छुइनँ है,
स्मृति र रेणुलाई धेरैचोटि देखिसक्नु भएको छ।
म छिट्छु,
तर म यति कालो छुइनँ,
अनि ऊ
म धेरै अल्छी छु क्या, कोठाबाट निस्किन्न,
चाहिँ मेरो रुम पार्टनर नै हो, तर धेरै हिँड्दिनन्।
तर अल्छी छु। अल्छी लाग्छ के भयो मलाई त हिँड्नै।
तर यति काली छुइनँ है म।
किन आज मेरो क्यामेराबाट नराम्रो आयो त? अरू बेला राम्रो आउँछ।
राम्री नै आएको छ त।
दिदीको मात्र अनुहार टलक्क आएको छ, हाम्रो त कहाँ लाग्छ।
हेर्नु ल साथीहरू, यहाँनिर एउटा अचम्मको खेलाउने छ कि यिनीहरूको। कस्तो राम्रो सुँगुर छ, यसको मासु कस्तो मिठो हुन्छ,
तै जस्तो रहेछ भन्छ, ट्याक्कै तै जस्तो भनेर
ए बोल्छ पनि भन्नु न।
बोल्छ पनि। चारो माग्दैछ है।
हाय ला कत्रो पराएको सुँगुर त।
छ्या लाग्दैन नगर्न हौ। बिचरालाई कति इरिटेट गराएको, झर्को पनि नलाग्ने।
हेर्छु हौ, हेर्छु, देऊ न, हेर्छु।
मुख हेर न त्यसको मुख।
सेम सुँगुर जस्तो रहेछ नि, सेम सुँगुर जस्तो रहेछ नि।
सुँगुरै त हो अनि।
यो त अनि राति राति हाल्छ
देखियो देखियो
तपाईँको अनुहार त देख्यो, तपाईँको अनुहार त देख्यो, हाम्रो पो रहेछ यो त।
यतिको एउटा। यिनीहरू हेर अर्काको रुममा आएर चकचक गरेको।
नपाइसक्ने हेर न।
के हो यो?
यो छोरी मान्छेको चाहिँ यस्तै हुने रहेछ क्या, जहाँ गयो यसो घसघास गरिहाल्यो, यो कहाँ किनेको भनौँ, यसो हेरो।
ए हाँस्दिनँ है म त। कस्तो छ यो नेल पलिस?
यही साथीहरू, छोरी मान्छेको चाहिँ यही हो गन्थन।
यो दुइटा मेरो है।
साथीहरू अब चाहिँ धेरै रात पनि छिप्पियो अनि म यहाँ साथीहरूसँग उनीहरूको रुममा चाहिँ धेरै बेर गफसफ गरेर चाहिँ अब म चाहिँ आफ्नो रुम जाँदैछु।
ला ढल मुतायो।
अब सुत्छु है, तपाईँहरू पनि राम्रोसँग सुत्नुहोला।
रुम गएको पनि देखा।
गुड नाइट, शुभरात्रि, राम्रोसँग सुत्नुहोला र मिठो मिठो सपना देख्नुहोला। Bye bye.
Bye bye.
Bye.